देशैभरि शान्तिपूर्ण वातावरणमा निर्वाचन भइरहेको छ। निर्वाचनमा मतदाताहरूको सङ्ख्या बिस्तारै बढ्दै गइरहेको छ भने विभिन्न मतदाताहरूले मतदान गरेर घर पनि फर्किसकेका छन्। विशेष गरी काठमाडौँ उपत्यकामा निर्वाचन स्वच्छ र भयरहित वातावरणमा भइरहेको छ। सुरक्षाका व्यवस्थाले पनि निकै व्यवस्थित रूपमा मतदान भइरहेको छ। जेनजी आन्दोलनपछि देशमा एक किसिमको परिवर्तनको आवाज उठेको थियो। भ्रष्टाचार विरुद्ध जुन रूपमा नयाँ पुस्ता युवा पुस्ताहरूले आन्दोलन गरेका थिए, त्यसपछि देशमा परिवर्तनको आवाज उठ्यो र यो निर्वाचन पनि त्यही जेनजी आन्दोलनपछि भइरहेको छ। यो निर्वाचनपछि नेपाली नागरिकहरूले कस्तो नेतृत्व चाहेका छन्, उनीहरूले कसरी चाहिँ यो निर्वाचनलाई हेरेका छन्, विगतका निर्वाचन र यो निर्वाचनमा के फरक पाइरहेका छन्, त्यही विषयमा केन्द्रित रहेर हामीले काठमाडौँ जिल्लाका विभिन्न क्षेत्रमा गएर कुराकानी गरेका छौँ। मतदाताहरूले के भन्छन्? नमस्कार, हजुरको परिचयबाटै जाउँ।
नमस्ते, म प्रदीप मूल।
यो काठमाडौँ क्षेत्र नम्बर 1 बब्बर महल स्थित तपाईँ मतदाता, मतदान गर्नुभयो?
मतदान गरिसक्यो।
विगतमा तपाईँले पटक पटक मतदान गर्नुभएको छ होला। विगतका निर्वाचन र यो निर्वाचनमा विशेष गरेर के फरक पाउनु भएको छ तपाईँले चाहिँ?
यसपालि चाहिँ भिडभाड छैन, सुरक्षा व्यवस्था एकदमै राम्रो छ, व्यवस्थित एकदम राम्रो छ व्यवस्था।
यो निर्वाचनलाई विशेष गरेर सम्पूर्ण निकायहरूले एकदम विशेष रूपमा हेरेका छन्। एउटा विषम परिस्थितिमा निर्वाचन भएको छ। यो निर्वाचनपछि आउने सरकार चाहिँ अस्थिर स्थिर के कस्तो होस् भन्ने तपाईँहरूले चाहनु भएको छ, त्यही अनुसार मतदान गर्नुभयो। के कारणले चाहिँ तपाईँहरूले चाहिँ अबको सरकारबाट तपाईँहरूको अपेक्षा चाहिँ के हुनसक्छ?
अब यो विशेष परिस्थितिमा यो निर्वाचन भएको, अब आउने सरकार चाहिँ नि स्थिर सरकार र व्यवस्थित सरकार होस् भन्ने हामी चाहन्छौँ।
के भन्न चाहनुहुन्छ तपाईँको जनप्रतिनिधि होइन, अब सरकारमा आउने प्रतिनिधि, मन्त्री, प्रधानमन्त्री, के भन्न चाहनुहुन्छ?
अब यो सरकारले व्यवस्थित रूपमा निर्वाचन सम्पन्न गराउला भन्ने हामी आश गर्छौँ र आउने जुनसुकै सरकार आए पनि निष्पक्षसँग व्यवस्थितसँग चाहिँ व्यवस्था चलाओस्।
जस्तो तपाईँहरूको प्रतिनिधिहरूले तपाईँहरूको ठाउँमा देखिएका समस्याहरू समाधान गर्न के कस्तो पहल गर्दा कसरी चाहिँ काम अगाडि बढाउला जस्तो लाग्छ?
अब यो निर्वाचन चाहिँ स्थानीय प्रतिनिधि होइन, यो स्थानीय समस्या समाधान भन्दा राष्ट्रिय समस्या समाधान गर्नुपर्छ। नीति नियम सुव्यवस्था त्यो सबै चाहिँ करप्सनलेस सोसाइटी क्रिएट गर्नुपर्छ।
जस्तै नेपालमा एक किसिमको समस्याहरू देखिए, भ्रष्टाचार भयो, अनियमितता भयो होइन, जनप्रतिनिधिहरूले जनताअनुसार काम गरेनन् भनेर जुन तरिकाको आन्दोलन भएको थियो, जेनजी आन्दोलन, अब आउने सरकारहरूले त्यस्तो काम गर्ला कि नगर्ला, के लाग्छ तपाईँलाई चाहिँ?
हामीलाई आश छ कि यो जेएनजी आन्दोलनको जुन चाहिँ शहीद भयो हाम्रा भाइ बहिनीहरू, तिनीहरूको इच्छा अनुसार चाहिँ काम गर्नुपर्छ। नगऱ्यो भने फेरि पनि आन्दोलन हुने सम्भावना हुन्छ।
हस्, धन्यवाद। नमस्कार, हजुरको परिचयबाटै जाउँ।
नमस्कार हजुर, नमस्कार। मेरो मिथिला शर्मा लामिछाने।
काठमाडौँ क्षेत्र नम्बर 1 को मतदाता तपाईँ मतदान गर्नुभयो,
मतदान गरेर आएँ, भर्खर गरेर आएँ।
के फरक पाउनुभयो?
यसपालि धेरै फरक छ। पहिला अब देखेकै हो देशको अवस्था होइन। जेनजी पछाडि हाम्रो यो देश चाहिँ नि अब सुशासन, सुनियोजित होइन, समृद्धि होस् भन्ने चाहना, त्यही अनुसारले हामी गएका छौँ। अब हेरौँ देशको अवस्था कस्तो हुन्छ।
जस्तै अब विगतमा हेर्ने हो भने एकै सरकार समयसम्म, धेरै समयसम्म नटेक्नु, गठबन्धन बनिरहनु, आन्तरिक स्वार्थ नमिल्दा त्यो सरकार भत्किनु, त्यस्ता समस्याहरू धेरै देखिएका छन्।
धेरै धेरै देखेँ।
अब चाहिँ त्यस्तो आउला सोचेको हुनुहुन्छ कि के छ तपाईँहरूले, के सोच्नु भएको छ?
अब त्यस्तो नआओस्, देशमा समृद्धि होस्, देश राम्रो होस् भन्ने सोच। अब त्यस्तो चाहिँ आउँदै नआओस् भन्ने सोचाइ छ हाम्रो त।
अब जुन निर्वाचनपछि जुन सरकार आउँछ त्यही सरकार विरुद्ध अब युवाहरू सडकमा आउलान् जस्तो लाग्छ कि लाग्दैन?
सायद नआउलान् अब चाहिँ, त्यो सरकारले अब गुडा टेकिसक्यो नि त।
अब आउने नेतृत्व चाहिँ खास गरेर कस्तो होस् जस्तो छ तपाईँहरूको चाहना, तपाईँहरूको माग?
अब हाम्रो चाहना देशको लागि एकदम मरिमेटी देशको लागि नै गर्ने, घुसखोरी नहुने होइन, सबै राम्रो होस् भन्ने चाहन्छ हामी त।
हस्, धन्यवाद।
हजुर नमस्ते, मेरो मदन गौतम।
हजुरको परिचयबाटै जाउँ।
मेरो
तपाईँ काठमाडौँ क्षेत्र नम्बर 1 को मतदाता, मतदान गर्नुभयो किन आज?
हजुर हो, मैले गरिसकेँ।
गरिसक्नुभयो।
हजुर।
जस्तै तपाईँले विगतमा पनि मतदान गर्नुभएको छ, योपटक पनि गर्नुभयो, के फरक पाउनुभयो?
होइन, पहिलाको चाहिँ रेगुलर निर्वाचन थियो होइन। अब यसपालिको चाहिँ अलिक विषम परिस्थितिमा भएकोले अलिकति फरक, अर्कै खालको एक्साइटमेन्ट चाहिँ भइरहेछ।
जस्तै सुरक्षा व्यवस्था, मत यो वातावरण के कस्तो छ?
होइन, अब काठमाडौँ उपत्यकामा त पहिला पनि मैले यस्तै फिल गरेको हो। पहिला चाहिँ हाम्रो घर ताप्लेजुङ हुँदा त्यहाँदेखि चाहिँ अलिक फरक इन्भाइरोमेन्ट चाहिँ हुन्थ्यो। त्यहाँदेखि चाहिँ अब सबैजना चिने जानेको अलिक एक्साइटमेन्ट अर्कै लेभलको हुन्थ्यो। यहाँ चाहिँ त्यो लेभलको छैन। यहाँ सुरक्षा व्यवस्था त पहिले पनि यस्तै हो, अहिले पनि उस्तै उस्तै नै छ।
उत्साहित चाहिँ कतिको हुनुहुन्छ?
उत्साहित त्यही त, नयाँ रिजल्ट आउँछ कि यसपालि, नयाँ पार्टीहरू आएका छन्, नयाँ उम्मेदवारहरू छन्, यङ धेरैभन्दा धेरै यङ उम्मेदवारहरू छन्। त्यही भएर यसपालि नयाँ संसदमा पनि नयाँ यङ्स्टरहरूको प्रतिनिधित्व हुनेवाला छ, त्यही भएर एक्साइटेड छु।
जस्तै जुन आन्दोलन भयो भदौ 23 र 24 गते, जुन नेपालले ठुलो क्षति भोग्यो, युवाहरूको ज्यान गयो होइन, त्यही आन्दोलनपछि अहिले निर्वाचन हुँदैछ, भइरहेको छ।
हजुर।
अब आउने सरकार नेतृत्व चाहिँ कस्तो होस् चाहनु भएको छ?
होइन, त्यही 23 र 24 को जुन कारणले भयो त्यही कुरालाई अहिलेको नयाँ आउने सरकार, नयाँ आउने संसदले त्यो कुरालाई प्रतिनिधित्व गरोस्। अब सबैले भन्दै आएको त्यो जुन भ्रष्टाचारको कुरा, नयाँ सुशासनको कुरा, पारदर्शिताको कुरा, अब आउने सरकारले चाहिँ त्यो कुराहरूलाई चाहिँ ध्यान दियोस्। सबैमा इन्टिग्रिटी मेन्टेन गर्ने खालको एउटा त्यो एउटा चेतना पनि होस् नयाँ आउने संसदलाई। हामीले गलत गर्दाखेरि हामीहरूको हालत यो हुन्छ भन्ने कुरा पनि अबको सांसद यङ्स्टरले पनि त्यो कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ।
जस्तै नेपालमा अब पटक पटक धेरैवटा सरकारहरू बनेका छन्, तर स्थिर सरकार कोही छैन, सबै अस्थिर सरकार भए। अब आउने सरकार चाहिँ कस्तो चाहनु भएको छ? स्थिर 5 वर्षै एउटा सरकार बनोस् होइन, सरकार नढलोस् भन्ने पक्कै पनि चाहनु भएको छ होला। त्यो परिस्थिति आउँछ कि आउँदैन, के छ?
होइन, आउन चाहिँ अब हाम्रो आम निर्वाचनको परिकल्पना नै 5 वर्षसम्म स्थिर सरकार, बहुमतले नयाँ स्थिर सरकार होस् भन्ने हो। डेफिनेटली मेरो पनि त्यसमा भइहाल्छ। तर अब हाम्रो निर्वाचन प्रणाली जुन हाम्रो संविधानमा भएको निर्वाचन प्रणाली छ त्यसले चाहिँ त्यस्तो बहुमतै आउला जस्तो चाहिँ मलाई फिल भएको छैन। तैपनि एउटा लार्जेस्ट पार्टीले राम्रो लार्जेस्ट पार्टीलाई सबैले सहयोग गरेर भयो भने 5 वर्ष टिकेको हामीलाई पनि राम्रै हुन्छ।
त्यो चाहिँ तपाईँ पनि युवा हुनुहुन्छ, जुन युवाहरूले जुन आन्दोलन गरे, नेपालमा युवाहरूले जुन परिवर्तनको बाटो देखाए, त्यही बाटो अनुसारले चुनाव भइरहेको छ। अब यो निर्वाचनपछि चाहिँ युवाहरू सडकमा आउनुपर्ने अवस्थाको अन्त्य हुन्छ भन्ने नेपाली जनताहरूले बुझेका छन् होइन। त्यो अनुसार अब चाहिँ हुँदैन, त्यो परिस्थिति आउँदैन, अब देश बन्छ, रोजगारी यतै बन्छ, विदेश जानु पर्दैन भन्ने किसिमको नागरिकहरूले बुझेका छन्। त्यो हट्ला कि हट्लाइन, तपाईँलाई चाहिँ के लाग्छ?
होइन, त्यस्तो आजको भोलि हजुरको जादुको छडी चाहिँ होला जस्तो लाग्दैन। नयाँ आएको सरकारले पनि थिति बसाल्ने हो, नयाँ कुराको लागि इनिसिएट गर्ने हो, थिति बसाल्नको लागि इनिसिएट गर्ने हो। पुरानो विकृति विसङ्गति हटाउनलाई नयाँ चुनाव भएकोले त्यो कुरा चाहिँ सुधार होस् भन्ने मात्रै हो। आजको भोलि युवा रोक्ने, त्यसरी नयाँ आएको यहाँ जब इम्प्लोइमेन्टहरू आजको भोलि त्यसरी उम्रिने भन्ने चाहिँ हुँदैन। तर थिति बसालेर गयो भने कहीँ न कहीँ 5 वर्षमा धेरै काम गर्न सकिन्छ।
धन्यवाद। नमस्कार, हजुरको परिचय?
नमस्ते, म अशोक चन्द्रकार, काठमाडौँ 11।
11।
ए हजुर,
भोट हाल्नुभयो कि नै?
मेरो बाँकी छ, म हाल्नु म छु किन जेनजी आन्दोलनपछि यो चाहिँ यो के देशलाई यो परिवर्तन हामी चाहन्छु है।
कतिको उत्साहित हुनुहुन्छ?
अहिले कस्तो जति हामीले हेऱ्यौँ तिन दललाई है ल, हामी कङ्ग्रेस हेऱ्यौँ, एमाले माओवादी हेऱ्यौँ, यो भने चाहिँ अब फ्याँक्नु पर्ने ठाउँ अब चाहिँ देशलाई अब कस्तो निकास नयाँ हो है। यो चिज भनेको चाहिँ अबको आउने जेनेरेसन मात्र होइन कि भावी अगाडिको जति छन् आमा बुवा दाजुभाइहरूले पनि यो समयमा यो तिन दललाई साइड लगाएर चाहिँ नि अब आउने नयाँ अनुहारलाई यो देशको लागि, मेरो लागि तपाईँलाई लागि देशमा सब सधैँ दुःख पाइरहेको छ हामीले चाहिँ, हामी दास भइसकेका छौँ यिनीहरूले गर्दा। हामीले साल सालमा आन्दोलन गऱ्यौँ यिनीहरूलाई गऱ्यौँ, बासातिर आन्दोलन गऱ्यौँ यिनीहरूलाई, तर यिनीहरूले के गर्यो? यही तिन दलले आज हिजोसम्म एक कप चिया खान नपाएको कालो चिया बिक्नेहरू आज काठमाडौँमा आएर महलकामा ठहराएका छ। देशमा प्रत्येक ठाउँमा महल छैन। हाम्रो के छ, हामी यहीँ बसे पनि हामी भन्छ नि यहाँ सुकुम्बासी भइसकेका छौँ देशवासीहरू। त यिनीहरू आज राज गरेर जनतालाई दुःख दिएर जनतालाई मारेर यिनीहरू चाहिँ राजा राजा बनेका छन्। हामी राजा फ्याल्ने एउटा, तर आज यहाँ धेरै राजा जन्म हामीले के त्यस कारण अबको दिनमा यस्ता राजाले फ्याँकेर चाहिँ हामीले चाहिँ कस्तो हुन्छ, देशलाई कसरी हुन्छ परिवर्तन हामीले देशले ल्याउनुपर्छ, यो सोच छ। र यो चुनावमा हामी एकदम उत्साहित पनि छौँ र अबको यो चुनावमा यो इलेक्सनपछि नयाँ अनुहार आउनेछ, यो देशलाई चेन्ज गर्नेछन्। Thank you. ल
जस्तै अब तपाईँले पहिला पनि भोट हाल्नु भएको छ होला, योपालि पनि अब हाल्ने तर्खरमा हुनुहुन्छ, के फरक के पाउनु भएको छ?
हालेको होइन, फरक के हो भने हामी फरक हुने अब हो, भोट हाल्ने त्यही हो, तर र मतपत्रमा कुन भोट मात्र अब चेन्ज गरे मात्र हो। पहिले जसलाई दिएँ अब त्यसलाई हो भने अब नयाँ दिने अब है। हामीले जुन बेला दिएँ सक्यो, हामी त्यसलाई अलिकति हामी भ्रममा रहेछ क्या।
हामीले भ्रममा पारे, हामी भ्रम अब त्यो हुनेवाला छैन। ममा चाहिँ अब कोही हुनेवाला छैन, सबैजना चेन्ज भइसकेका छन्। अब तपाईँ यो त्यो भने कसैले या चाहिँ दुनियाँ नाटककारी गरेर भ्रम फैलाए कोही भ्रम हुँदैन। अब सबैको आफ्नो आफ्नो ब्रेन आफ्नो ठाउँमा यो युज गरिसकेका छन्। त्यस कारणले उत्साहित पनि छन्, राम्रो भइरहेको छ, राम्रो हुनेवाला पनि छ। अब ल्याएको छन् देशलाई चाहिँ नि जब जेनजी पछि चाहिँ नि जुन आन्दोलन भयो यो देशलाई गरेको हो, हुनुपर्छ। अलिक ढिला भएको थियो, भयो, अब चाहिँ राम्रो हुनेवाला छ।
जस्तै तपाईँले जुन उम्मेदवारलाई मतदान दिनुहुन्छ नि, त्यो उम्मेदवार पछि जनप्रतिनिधि भएर आइसकेपछि जेनजीका मागहरू चाहिँ पुरा गर्ला कि गर्दैन, के लाग्छ?
होइन, पुरानोले त गर्दैन। ल पुरानो त जुन पुरानो गर्दै गर्दैन, पुरानो दलले त अब जेनजी चाहिँ पुरानो जेनजी भनेको हाम्रो नयाँ पुस्ता ल्याएको, अब आउने नयाँ जनसङ्ख्या गर्छ, जेनजीको माग पुरा गर्छ। अब आउने नयाँ अनुहारले नयाँ जुन आउनेवाला चाहिँ दल छ नि पार्टी, उसले चाहिँ गर्छ। पुरानो गर्ने, पुरानो चाहिँ नि गर्दै गर्दैन। यिनीहरू कसो, यिनीहरू चाहिँ खानलाई बसेको, यिनीहरू देश लुट्नु बसेको यिनीहरू चाहिँ, यिनीहरू गर्ने केही पनि छैन। जे गर्छ अबको नयाँ दलले गर्छ, नयाँ उनीहरूले गर्छ, जेनजीको माग पुरा हुन्छ,
जस्तै अब यो निर्वाचनपछि देशले एउटा स्थिर सरकार पाउला कि पाउनेन, के लाग्छ?
पाउँछ। दुइटै बहुमत ल्याओस्, हामी अबको नयाँ सरकार दुइटै बहुमत ल्याए पनि यो देशका जो चाहिँ गद्दार छैन सबलाई चाहिँ जेल कोचेर ठिक ठाउँले देशलाई चाहिँ नयाँ अनुहारमा नयाँ उसमा हामी लान्छौँ। हाम्रो पनि मेरो पनि माग छ र गर्नेवाला पनि छ, के यो चाहिँ गर्छ पनि, हुनेवाला पनि छ, हुन्छ पनि।
जस्तै अब निर्वाचन चलिरहेको छ, अब भोलि अब बेलुकादेखि अब निर्वाचन सकियो, अब जनप्रतिनिधि आउँदैछन्, तपाईँको सुझाव के छ, तपाईँको सल्लाह के छ तपाईँको?
अब यहाँ सुन्नुहोस्, यो के छ, हामीले जुन पहिले पनि हाम्रो चाहिँ एउटा चाहिँ डिमान्ड छ, एउटा मागको देशमा, मेरो लागि डिमान्ड मेरो लागि माग होइन, फेरि देशको लागि, देशको जनताको लागि। अबको दिनमा मलाई त हेर्ने हो, देशलाई हेर्नु तपाईँको तपाईँभन्दा पहिला सबभन्दा देश रहे म रहन्छु क्या, देश रहे म रहँदैन। दल भनेको चाहिँ देश रहे म दल रहन्छ, त्यो कुनै रहन्छ। त्यस कारण चाहिँ हामीले के सोच्नु पर्ने कि भोलिको दिनमा चाहिँ हामीले कसरी यो देशलाई चाहिँ अब नयाँ नेपाल बनाउने, काठमाडौँ मात्र नेपाल होइन क्या, दुर्गम ठाउँमा पुग्नु पऱ्यो क्या। हिजो सिटामोल खान नपाए अहिले कैयौँ मान्छे मरेका छन्। यहाँ सुन्नुहोस्, तपाईँ एउटा सायद तपाईँ पनि कुनै न एउटा ठाउँमा होला, भ्याली बाहिर होला मेरो विचारमा है, त्यो ठाउँमा सरकार पुग्नु पऱ्यो क्या। सरकारमा त्यो हो, सरकार सीमित काठमाडौँ भक्तपुर मात्र होइन, सरकारमा दुर्गम ठाउँमा पुग्नु क्या, अनि मात्र सरकारको चाहिँ महत्त्व हुन्छ क्या। अबको दिनमा त्यो हुन्छ, हुनेवाला छ, त्यो मैले देखेको छु। आम नेपाली पनि त्यो सोचमा छ, त्यो हो जेनजीको आन्दोलन खास मेन त्यो हो।
नमस्कार, तपाईँको परिचयबाटै जाउँ।
नमस्ते, धन्यवाद। मेरो रोशन विश्व हो। म यता अस्थायी रूपमा चाहिँ यता बानेश्वरमा बसोबास गरिरहेको छु।
निर्वाचन भइरहेको छ, कतिको उत्साहित हुनुहुन्छ तपाईँ चाहिँ?
म चाहिँ उत्साहित छु एकदमै। यसपालि तपाईँको आन्दोलनपछि चाहिँ एउटा नयाँ रूप देखिन्छ, केही चाहिँ परिवर्तन हुन्छ, देशको लागि मान्छेले जनताले चाहिँ भोट गर्छन् भन्ने एउटा आशा पलाएको छ यसपालि चाहिँ।
जस्तै कस्तो लागिरहेछ बाहिरीको सुरक्षा व्यवस्था हेर्दाखेरि, भित्र यो मतदान स्थलको वातावरण हेर्दाखेरि चाहिँ कस्तो लागिरहेछ?
यो चाहिँ पहिलाभन्दा चाहिँ अलि इम्प्रुभमेन्ट छ। अहिले चाहिँ पहिला चाहिँ अलिकति सुरक्षामा चुनौती थियो, अहिले चाहिँ जे होस् अब सुरक्षा फोर्स तिनटै सुरक्षा निकाय पनि खटेका छन्। त्यसैले यसपालि चाहिँ अलिकति सेक्युरिटी वाइज पनि एकदम हेर्दाखेरि एकदम सेक्युरिटी निर्वाचन आयोगले एकदम राम्रोसँग गरिदिएको छ र यो इन्टरिम गभर्मेन्टले चाहिँ यसमा चाहिँ एकदमै फोकस गरेर एकदम व्यवस्थित छ यसपालि चाहिँ।
जस्तै जेनजी आन्दोलनपछि एउटा विषम परिस्थितिमा जुन निर्वाचन भइरहेको छ नि, यो निर्वाचनबाट चाहिँ खासमा युवाहरूले, नेपाली नागरिकहरूले कस्तो नेतृत्व आएको हेर्न चाहेका छन् जस्तो लाग्छ?
यो नेतृत्व चाहिँ अब एउटा फर्स्टमा भन्नुपर्दा चाहिँ हाम्रो जो पहिलाका राजनीतिक दलहरू थिए उनीहरूलाई चाहिँ सुधार्ने मौका हो र एउटा राजनीतिक संस्कार भएको जो हुनुहुन्छ उनीहरूलाई चाहिँ एउटा अझै अपर्च्युनिटी पनि हो, जसले राम्रो पर्फर्म गर्दै हुनुहुन्थ्यो राजनीतिक दलका नेताहरू। अब दलै नराम्रो त होइन नि त, त्यसमा भएको व्यक्तिहरू कोही कोही व्यक्तिहरू चाहिँ एकदम अब आफ्नो नातावाद कृपावाददेखि ल्याएर पोलिटिक्स चाहिँ नराम्रो होइन, अनहेल्दी बनाएको मात्र हो। तर यसपालि उनीहरूलाई पनि अपर्च्युनिटी हो एउटा सुधार्ने। हारजित चाहिँ हुन्छ, अवश्य नै हुन्छ होइन। अब यसपालि निर्णायक चाहिँ जनता छ यसपालि होइन। जनताले मलाई लाग्छ यसपालि अवश्य राम्रोलाई चान्स दिन्छन् होइन, र परिवर्तन पनि आउँछ यसपालि। तर यसपालि चाहिँ जे होस् राम्रो नै मान्छे नेतृत्व गर्छ जस्तो लाग्छ। तर यसको मतलब त्यो होइन कि अब अहिले हाम्रो युद्धहरू विभिन्न युद्धहरू जियोपोलिटिकल्ली हाम्रो पनि एकदम एकदम क्राइसिस आउन सक्ने सम्भावना छ। त्यसमा चाहिँ एउटा अनुभवी पोलिटिसियन चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो नयाँ भन्दैमा एकदम उसलाई थाहा नै नभएको, उसलाई राजनीतिक संस्कारै नभएको मान्छे चाहिँ आउनुहुन्न। जे होस् एकदम जो मान्छे परिपक्व छ, अनुभवी छ, त्यो चाहिँ आउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ यसपालि चाहिँ।
जेनजीका मागहरूको चाहिँ समेट्ला कि नसमेट्ला अब आउने सरकारले, के लाग्छ?
त्यो त अब यो क्रान्ति नै अब 84मा हुने इलेक्सन 82मा आइरहेछ भनेपछि त्यो चाहिँ समेट्नुपर्छ, अवश्य नै समेट्नुपर्छ। नसमेटिकन त फेरि अर्को क्रान्तिहरू, फेरि अर्को सशस्त्र विद्रोह हुनसक्छ 62 63 जस्तो लाग्छ मलाई। त्यसैले त्यो चाहिँ हरेक जुन पनि सरकार आउँछ, चाहे जुनै दलको सरकार आए पनि त्यो चाहिँ एकदम सम्बोधन गरेर अगाडि बढ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यो सम्बोधन गर्नु पनि पर्छ।
यो निर्वाचन प्रणाली हेर्दाखेरि एउटै दलको बहुमत आउला जस्तो अवस्था छैन, आउन पनि गाह्रै छ। विभिन्न दलहरू मिलेर सरकार बनाउनु पर्ने अवस्था छ नेपालमा। त्यो अवस्था योपालि पनि सिर्जना हुन्छ। अस्थिर सरकार कतिको आवश्यक छ? अस्थिर सरकार आउला कि नआउला, के लाग्छ?
अस्थिर यसपालि चाहिँ अब मलाई के लाग्छ भनेपछि अस्थिर सरकार आयो भने चाहिँ एकदम जियोपोलिटिकल रिस्कमा चाहिँ नेपाल छ के, किनभने अरूको हस्तक्षेप हुने एकदम सम्भावना हुन्छ कि यस्तो समयमा चाहिँ। किनभने जस्तै युएन जस्तो संस्थाहरूले पनि यस्तो बाहिर पोलिटिकल क्राइसिस चल्दा, पोलिटिकल नभनौँ एकदम जियोपोलिटिकल वारहरू चल्दा चाहिँ युएन जस्तो संस्थाले केही रेस्पोन्ड गरेको छैन भनेपछि अब झन् नेपाल जस्तो देशमा चाहिँ अरू देशको रणमैदान बन्न सक्छ जस्तो मलाई चाहिँ लाग्छ के। अब चाहिँ जे भयो नि बाहिरबाट तपाईँको अस्ति बिबिसीकै एउटा भिडियोले नि सबै कुरा बताएको छ के। अब तपाईँको भित्रको कुराहरू, भित्रको त्यो इन्फर्मेसन लिक गरिदिएको छ क्या उसले, त्यो पिटर वान भनेर अनि प्रहरी निरीक्षकले भनेको, कमान्ड दिएको भन्ने कुराहरू त्यो चाहिँ अलि एकदम जनताले पनि एकदम ध्यान दिनुपर्छ त्यस्तो कुरामा चाहिँ होइन। त्यो भनेको अब नेपालको इन्टेलिजेन्सले चाहिँ के गरिरहेछ भन्ने कुरामा प्रश्न आउँछ क्या। नेपालको इन्टेलिजेन्स केही कामै छैन भन्ने मलाई चाहिँ लाग्यो क्या त्यहाँबाट चाहिँ। त्यसैले चाहिँ अब यसमा चाहिँ बहुमत आएन होइन, अथवा दुईवटा सरकारको गठबन्धन भएन र सरकार कुनै स्थिर सरकार भएन भने चाहिँ नेपाल चाहिँ जियोपोलिटिकल्ली एकदम रिस्कमा हुन्छ भन्ने मलाई लाग्छ है, मेरो धारणा हो त्यो। अब के हुन्छ थाहा छैन। यो चाहिँ अब भोलि अब निर्वाचन आयोगले 24 घन्टाभित्रै भनेको छ, अब 2 दिन भनौँ, 2 दिनमा चाहिँ अब देखिन्छ के हुन्छ भनेर। अब एक तिहाईको अब सरकार आयो भने चाहिँ ठिक छ होइन, एक महिनामै एकदम स्थिर सरकार हुन्छ होइन, 2 वर्षसम्म चाहिँ ढुक्क भइयो भन्ने हुन्छ भन्ने आशा छ। अब त्यही हेरौँ अब के हुन्छ, परिणाम हेरौँ, भोलि नतिजा हेरौँ।
हस्, धन्यवाद। आमा नमस्कार। नमस्कार।
नमस्कार रे।
नमस्कार बाबु।
2007 सालदेखि आजसम्म तपाईँ भोट हाल्दै आउनु भएको छ। आज 2007देखि आजसम्म तपाईँ मतदान गर्दै आउनु भएको छ, आज पनि गरेर आउनुभयो। के परिवर्तन देख्नुभयो, के देख्नुभयो?
7 सालदेखि भोट हाल्दै आउनुभयो अरे आजसम्म, के भयो अरे?
हजुर,
के भयो अरे?
राम्रो भयो, के भन्नु त, राम्रो भन्नु भन्ने होइन।
नमस्कार।
नमस्ते।
हजुरको परिचयबाट
मेरो विकास निरौला, म 1 नम्बर क्षेत्र नम्बर 10 नम्बर वडाबाट यहाँको।
कतिको उत्साहित हुनुहुन्छ? चुनाव लागिरहेछ, अब भोट हाल्दै हुनुहुन्छ।
उत्साहित छौँ हामीले। भोट चाहिँ तपाईँको आफ्नो एउटा अधिकार भयो तपाईँको भोट हाल्ने। अनि यसको चाहिँ तपाईँको चाहिँ केही नभए पनि हाम्रो 3 करोड जनसङ्ख्यामा 1.5 करोड जति मत खस्यो भने पनि धेरै राम्रो कुरा हो।
जस्तै अब विगतको निर्वाचन हेर्दा र यो निर्वाचन हेर्दा विशेष गरी के फरक पाउनु भएको छ?
यो चाहिँ एउटा नयाँ ट्रेन्ड छ होइन, केही न केही नयाँ सुरुवात हो। तपाईँको चाहिँ यो नयाँ ट्राई भनौँ न, नयाँ प्रयास हो। प्रयास भएको एकदम राम्रो हो। अब पहिला पहिला चाहिँ तपाईँको पहिलाको जमानामा कस्तो हुन्थ्यो भनेदेखि मान्छेहरू चाहिँ तपाईँको चाहिँ मन्दिर जान्थ्यो, तपाईँको पिपलको रुख हुन्थ्यो, पिपलको रुखमा चाहिँ तपाईँको घन्टी झुन्ड्याउँथ्यो मान्छेले होइन, राम्रो खोज्थ्यो क्या त्यतिखेर। जे कुरा पनि राम्रो थियो, स्वच्छ थियो। अहिले पनि स्वच्छ भयो भने धेरै राम्रो हो। मान्छे जस मान्छे सुध्रिनु पर्यो। तपाईँको राम्रो गर्ने पनि मान्छे नै हो, नराम्रो गर्ने पनि मान्छे नै हो, राम्रो मान्छे आउनु पर्यो।
यो निर्वाचनपछि चाहिँ के जनताले चाहे जस्तो जनप्रतिनिधि नेतृत्व सरकारमा आउला जस्तो लाग्छ कि लाग्दैन?
त्यो नै चाहिँ आउनलाई चाहिँ अब तपाईँको यो पहिलो प्रयास भएकोले आउला नआउला, तर तपाईँको प्रयास भएको चाहिँ राम्रो हो। तपाईँको त्यही हो, देशभक्ति अलिअलि देखिन्छ अहिलेको निर्वाचनमा। देशभक्ति आउनु ठुलो कुरा हो।
जेनजी आन्दोलन भयो, जेनजी नयाँ पुस्ताहरू विशेष गरी युवा पुस्ताहरूले यत्रो आन्दोलन गरे, त्यही आन्दोलनमा एउटा निर्वाचन भयो। 2084मा हुनुपर्ने निर्वाचन 2082मा भयो। अब जेनजीका माग मुद्दा चाहिँ यो अब आउने सरकारले समेट्ला, अगाडि बढाएर लैजाला जस्तो लाग्छ कि लाग्दैन?
तपाईँको यो त नेपालमा त तपाईँको अहिले भनौँ न 7 सालदेखि नै आन्दोलन आन्दोलन छ। यो आन्दोलनहरू त तपाईँको कहिले रोकिने त्यो थाहा छैन, तर तपाईँको परिवर्तनको पनि परिवर्तन हुन्छ भन्छ। तपाईँको मान्छे सुध्रिनु पऱ्यो, मान्छे सुध्रेपछि सबै ठिक हुन्छ।
जस्तै अब चाहिँ स्थिर सरकार आउला कि नआउला के लाग्छ?
त्यो मान्छेमै भर पर्छ। अब तपाईँको कस्तो मान्छे पुग्छ ठाउँमा त्यसमै भर पर्छ। तपाईँको राम्रो मान्छे पुग्यो भनेदेखि तपाईँको अब देशको लागि सोच्ने, आफ्नो लागि नसोच्ने मान्छे पुग्यो भने त्यो त सम्भव छ। मान्छेले नै गर्ने हो सबै कुरा, मान्छेले नै राम्रो गर्छ, मान्छेले नराम्रो गर्छ। धन्यवाद।
तपाईँले देशैभरि अहिले 165 प्रत्यक्ष क्षेत्रबाट हरेक दलका उम्मेदवारहरू उठेका छन् होइन? ती उम्मेदवारहरू हेर्दाखेरि कुन चाहिँ नेताले चाहिँ, कुन चाहिँ दलले चाहिँ, कुन चाहिँ व्यक्तिले चाहिँ, कुन चाहिँ जनप्रतिनिधिले चाहिँ जेनजीका मागहरू समेट्ला जस्तो लाग्छ?
तपाईँको यो पुरानो प्रकृतिको नियम नै हो कि पुरानोको ठाउँमा चाहिँ नयाँ आउनुपर्छ। नयाँ पनि राम्रो आइदियो भने हुन्थ्यो, पुरानै सिकेको आयो भने त कसैले पनि त्यो पुरानै खान सिकेको छ भने त त्यसले केही गर्न सक्दैन। तर तपाईँको चाहिँ अब पुरा नयाँ चाहिँ अलिकति हुन्छ नि, देशकै लागि सोच्ने आयो, देशभक्ति भएको आयो भनेदेखि गर्छ, नभए त्यही हो, पुरानै सिकेको छ भने काम छैन।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार, तपाईँको परिचयबाट जाउँ।
नमस्कार, मेरो नाम राजेश भट्टराई, म काठमाडौँ क्षेत्र नम्बर 1 बाट।
कतिको उत्साहित हुनुहुन्छ निर्वाचनमा मतदान गर्न आउनु भएको छ?
एकदमै उत्साहित छौँ। तर हामीले चाहिँ के भनिरहेको हो भनेर भन्दाखेरि यो निर्वाचनलाई अलिकति सारेर, अलिकति पर सारेर भए पनि राजासहित जुन हुन्छ नि, राजा जेनजी सहितको सबै दलहरू मिलेर राजादेखि लिएर माओवादी अटाउने गरी अथवा जेनजी समेत अटाउने गरी तपाईँको सहमति गरेर मात्र निर्वाचनमा जाउँ भनेर भनेको हो। त्यस कारणले यो निर्वाचन राजनीतिक समस्याको समाधान तपाईँको प्राविधिक हुन सक्दैन होइन। त्यस कारणले गर्दा खासै निकास देला भन्ने चाहिँ मैले विश्वास गर्दिनँ। तथापि तपाईँको अब लोकतान्त्रिक अभ्यास भएको कारणले गर्दा अब हामी यो निर्वाचनमा सहभागी भएका छौँ।
अब आउने निर्वाचनपछि आउने नेतृत्व कस्तो होस् चाहेको छ तपाईँले चाहिँ?
होइन, यस्तो हो, हामीले मात्र होइन, सबै नेपाली जनताले परिवर्तन चाहेको हो। त्यस कारणले गर्दा देशमा स्थिर राजनीति हुनु पर्यो, आर्थिक समृद्धि हुनु पर्यो, तपाईँको नेपाल समृद्ध हुनु पर्यो, खुसी नेपाली हुनु पर्यो होइन। त्यस कारण यो निर्वाचनले तपाईँको कम्प्लिटली जुन हुन्छ निकास दिन सक्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ। तथापि यसले केही न केही एउटा प्लेटफर्म भनौँ, एउटा जग चाहिँ बसाउँछ।
जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनपछि एउटा अन्तरिम सरकार बन्यो। अन्तरिम सरकारले एउटा यो चुनाव गराउनसम्मको कसरत गर्यो, काम गर्यो, योगदान गर्यो। अहिले शान्तिपूर्ण वातावरणमा निर्वाचन भइरहेको छ। जुन जेनजीहरूले सत्ता परिवर्तन गरे, त्यसको परिवर्तनको लागि आन्दोलन गरे, ती जेनजीहरूका माग चाहिँ अब आउने नेतृत्वले, सरकारले समेट्ला जस्तो लाग्छ कि लाग्दैन?
यस्तो हो, जेनजीको माग तपाईँको भ्रष्टाचार, अब शून्य भ्रष्टाचार भयो होइन, अथवा के अरे करप्सन इन्टलरेन्स भनौँ न। अनि अर्को कुरा भनेको चाहिँ विशेष गरी सोसल मिडिया ब्यान को विरुद्धमा उहाँहरू आउनुभएको हो। त्यो भ्रष्टाचार नियन्त्रण अथवा भ्रष्टाचार निर्मूलीकरण भनेको सबै पार्टीको नै हो होइन। त्यस कारणले गर्दा यो सरकारलाई अब शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न गराएकोमा म उहाँहरूलाई शुभकामना बधाई पनि दिन्छु। तर पनि म के भन्न चाहन्छु भनेर भन्दाखेरि राजनीतिक समस्याको तपाईँको प्राविधिक समाधान हुँदैन होइन। पोलिटिकल के अरे तपाईँको प्रब्लमको टेक्निकल सल्युसन हुँदैन। त्यस कारणले गर्दा यसले खासै निकास दिन्छ जस्तो नलागेको कारणले गर्दा हामीले चाहिँ के भनेको हो भनेर भन्दाखेरि जेनजीदेखि लिएर राजासम्मको जुन हुन्छ नि गोलमेज सम्मेलन गरेर सर्वदल सम्पूर्ण दलहरू सम्मिलित भनौँ न, अनि शान्तिपूर्ण तरिकाले यो तपाईँको यो ट्रान्जिसन भनौँ सङ्क्रमणलाई शान्तिपूर्ण तरिकाले हामीले के अरे निकास दिन सक्यौँ भने मात्र साँच्चीकै राष्ट्रले निकास पाउँछ भन्ने हाम्रो अवधारणा भएको कारणले गर्दा हामी चाहिँ नवीन समझदारीमा जुन हुन्छ नि हामीले जोड दिएकै हो। तथापि अब लोकतान्त्रिक प्रक्रिया भएको कारणले गर्दा हामी चुनावमा पनि सहभागी भएका छौँ।
हस्, धन्यवाद। निर्णायक र विशेष रूपमा हेरिएको यस निर्वाचनमा मतदाताहरूले परिवर्तन चाहेका छन्। उनीहरूले परिवर्तनको लागि मतदान गरेका छन्। जेनजी आन्दोलनपछि जुन तरिकाले युवाहरू सडकमा आएका थिए, सरकारको विरोध गरेका थिए, भ्रष्टाचार विरोध गरेका थिए, देशमा सुशासन कायम हुनुपर्ने, भ्रष्टाचारको अन्त्य हुनुपर्ने माग लिएर आएका थिए र त्यो आन्दोलनले नेपालको सत्ता परिवर्तन भयो र अन्तरिम सरकारले यो निर्वाचन गराए। यस निर्वाचनपछि जनता, नागरिक, मतदाताहरूले चाहिँ नेपालमा परिवर्तन हुनुपर्छ, देशको विकास हुनुपर्छ र जनताले चाहे अनुसार नेतृत्व आउनुपर्छ भनेर मतदान गरेका छन्। त्यही अनुसार का जनप्रतिनिधिहरूले, त्यही अनुसार अब आउने जनप्रतिनिधिहरूले बुझ्नुपर्ने पनि छ।
अब आउने नेतृत्वले नेपालमा एक किसिमको अस्थिर सरकारलाई स्थिर सरकारका रूपमा परिवर्तन गर्नुपर्नेछ। नेपालमा एक किसिमको एउटै सरकार लामो समयसम्म टिक्न नसक्नु, महिनै महिनामा सरकार परिवर्तन हुनु, गठबन्धन बीच स्वार्थ नमिल्दा एक किसिमको सरकार लामो समयसम्म जान नसक्ने अवस्था थियो र त्यो समस्या अब आउने नेतृत्व, अब आउने सरकारले चाहिँ समाधान गर्नुपर्छ र स्थिर सरकार लामो समयसम्मको 5 वर्षसम्म टिक्ने सरकार आउनुपर्ने मतदाताहरूको भनाइ छ र त्यही भनाइअनुसार उनीहरूले मतदान समेत गरेका छन्। यदि अब आउने नेतृत्व, अब आउने सरकारले, अब आउने जनप्रतिनिधिहरूले पनि विगतकै चालचलन परम्पराहरू अपनाए जेनजी आन्दोलन जस्ता आन्दोलनहरू अब पनि नहोलान् भन्न सकिँदैन। अब आउने नेतृत्व, अब आउने सरकार चाहिँ यस विषयमा निकै सचेत हुनुपर्ने आवश्यक देखिन्छ र नागरिकहरूले पनि त्यही अनुसार परिवर्तन चाहेका छन् र नागरिकको जनचासो र जनभावना अनुसार अब आउने सरकार, नेतृत्व र यो निर्वाचनपछि निर्वाचित हुने नेतृत्वहरूले, जनप्रतिनिधिहरूले बुझ्नुपर्ने आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।